होला जस्तो फेरि निस्किँदैन क्या। उहाँ ट्राभल चोकमा त्यत्रो जाम हुँदा यो हो त यो गरिब फोन गरेको हेरौँ निस्केछ निस्केछ पर्छ क्या। टक्क निस्किने भन्ने बित्तिकै निस्किने ठक्क। को हो यो फेरि? हजुर हो, हेलो, अँ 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 आउँछु म, अब 5 मिनट जतिमा आइपुग्छु, ट्राभल चोकतिर आइपुगेँ। ल फोन गरिहाल्छु तपाईँलाई। ल अहिले फेरि हतार भएछ यार त्यसलाई, 1 बजेभित्र भनेको थियो भन्छ। भन्छ ठिकै हो, त्यसको भनाइ पनि मलाई पनि ढिलो हुन्छ नि त फेरि। एक त बज्नै लागेछ, छिर्छ ए छिर्यो। ठोकिन्छ कि जस्तो लागेको थियो, यो लुकिङग्लास ठोकिन्छ होला भन्ने भइरहेको थियो। त्यो ठोकिन्छ नि त्यहाँ, मैले यस्तो ढल्काएँ नि त, नढल्काएको भए त ठोकिहाल्थ्यो नि, कहाँ ठोकिन्छ फेरि। यो कहाँबाट आइलाग्यो यार, हेत्तेरिका। अब छिटो पनि हिँड्दैन, ओभरटेक पनि हान्न पाइँदैन क्या। यो कार र ट्याक्सीले चाहिँ मलाई बाटो छिर्न कहिल्यै नछोड्ने भयो यार। अलिकति ओभरटेक हानौँ भने आइहाल्छ उताबाट पनि। लौ न लौ जेसुकै होस्, ए ट्राफिक त यता पनि आइपुग्यो। कहीँ नछोड्ने भयो, कहीँ नछोड्ने भयो। गल्ली गल्ली छिरेर पनि अब यसलाई पनि हान्ने होला, गल्ली गल्ली छिरेर भयो भने हान्ने भयो, कहीँ नछोड्ने भयो। राम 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 राम। नियम पनि के ल्याएको हो बाबा, इन्डियाको जस्तो नियम थियो पहिला, 2 दिन बिदा, स्यालेरी बढ्यो अरे उसको चाहिँ, अरू चाहिँ अरूलाई झन् महँगाइमा पर्यो। त्यही स्यालेरी 40,000 पुऱ्याएको थियो प्रत्येकको, त्यसलाई स्यालेरी दिनलाई कर पुगेन होला, त्यही भएर त्यस्तो भयो। 500को चिटलाई 5,000 रे, 1000को चिटलाई 10,000 रे, 20,000 रे, 50,000सम्म रे हो। राम राम, त्यस्तो पनि हुन्छ। के नियम बनाएको यो, के नियम बनाएको बाबा, जनता त पिल्सिएरै मर्ने भयो त, नेपालमा त बाँच्ने वातावरणै नहुने भयो त हौ बाबा। त्यही 500 1000 त बढी भइरहेको थियो, ल त्योसम्म ठिकै थियो। 5,000 10,000 30,000 रे, 50,000 रे अझ नभएर 6 लाख 7 लाखै बनाइदिनु नि बरु। लेन क्रस गरेको 6 लाख, ओभर स्पिड गरेको 1 करोड, नो पार्किङमा राखेको 5 लाख बनाइदिनु नि बरु। गाडीभन्दा महँगो महँगो बाइक चढायो हुन्छ 3 लाखको 4 लाखको, त्यहाँ एउटा नो पार्किङ गरेको वेफेर राखेको, अनि त्यो के गरेकोहरू, लेन क्रसहरू, रेड लाइटहरूको, अनि ओभर स्पिडहरूको 6 लाख 7 लाख 8 लाख बनाइदिने। खै मजाक चलिरहेछ यार, हाँस पनि उठ्छ रिस पनि उठ्छ यार कुरा सुनेर यार, के हो के हो ताल मान्छे यार दिनको 500 1000 कमाउन मुस्किल हुन्छ यार। ल कहिले कहिले पर्ला फाइनमा एक दिनको कमाइ जान्छ, अब त एक महिनाकै जाने भयो। एकचोटि फाइन पऱ्यो भने एक महिनाको गयो, त्यो पनि 20,000 30,000 कमाउनेको, 10,000 कमाउनेको काम छैन। अब यो नेपालमा 10,000 15,000 कमाउने मान्छेको कामै छैन। त्यो त त्यो भर्खर जन्मेको बच्चा अथवा त्यो कागजको टुक्रै जस्तो भइसक्यो नि, त्यसको त भ्यालु काम नलाग्ने भयो। नेपाल काम नलाग्ने भयो। यसरी पनि हुन्छ। ल तै 10,000 20,000 त्यो गरेर पनि यार विकास चाँडो दिगो राम्रो हरेक ठाउँ भए नि हुन्थ्यो नि। जहाँबाट पिच पनि अब हेर न यहाँ खाल्टा खुल्टुक भएको 115-20 वर्ष पछाडि बल्ल बल्ल बनाउँछ, यति पातलो पिच हालिदिन्छ, एक महिनामै प्लातप्लुत भइहाल्छ, फेरि खाल्टो भइहाल्छ, खाल्टो नभए भने गाँठा गुठी यताउति निस्किरहेको हुन्छ। त्यसको विकास गर्न मन हुनुपर्छ, तर त्यही करहरूले पनि पुगिरहेको हुन्छ कि।
नेपालमा नि यति जनता छ नि, 3 करोड भनेको यहाँ हो, 3 करोडको करले पुगिरहेको, त्यत्रो सेनाहरू पालेर, आर्मी पुलिसहरू पालेर पनि विकास गर्न पुग्छ हो। अलिकति घाटा चाहिँ छ नेपाल भनेको। अब बाढी पहिरोले गर्दाखेरि एक ठाउँमा प्रत्येक वर्ष पनि विकास गर्न पर्ने हुन्छ, भए पनि पुग्छ कि? सब आफ्ना खल्ती भर्ने मात्र छन्, अनि कहाँबाट पुग्नु त? अनि पुगेन भनेर ऊ 10,000 50,000 20,000 बनाइदिन्छ। यस्ता हुने भए पनि यार यो नेपाललाई त छोडेर कहाँ जानु होला हौ। दिमाग खराब भइसक्यो यार। हेलो, हजुरको कुन चाहिँ इलेक्सरमा हो? यो तरकारी पसल भएको इलेक्सरमा? मेन भनेको यही त होला नि। बाहिर रोडमै हो कि भित्र गेटमा हो? होइन, भित्र स्कुलको गेटैमा हो कि बाहिर रोडैमा बस्दा हुन्छ भन्न खोजेको क्या। ल हुन्छ, ल त्यहाँ तरकारी बजार अगाडि छु, आउनु न। एक्सचेन्ज सामान हो हजुरको, 100 रुपियाँ चार्ज छ, अनि त्यो एक्सचेन्ज सामान पनि लिएर आउनु ल। ए होइन, अब 100 रुपियाँ चार्ज हजुरसँग कुरा गरेरै त हालिदिनु भयो होला नि, 100 रुपियाँ हालिदिनु भएको रहेछ, चार्ज दिनुपर्ने रहेछ। ए त्यो त अब हामीलाई थाहा हुन्न, उहाँहरूसँग कुरा गरौँ, यहाँ हालिदिनु भएको रहेछ। क्या तनाव हे यार जिन्दगीमा, आउन पाएको छैन यार, डेलिभरी सुरु गर्न पाएको छैन, यस्तै हुन्छ क्या। साला पठाउनेले पनि यार कुरा गरेर भनेर इन्फर्म गरेर पठाउनु नि। अब फेरि फोन उठाउँछ र अपडेट गर्छ र? अब अपडेट चाहिएको हो भने त अब चाहिँ चाहिने हो क्या सिस्टम भनेको, अपडेट भनेको अब चाहिँ हुँदैन, ढोग्नुपर्छ है। हेलो सर, हजुरले एउटा एक्सचेन्ज सामान पठाउनु भएको रहेछ यता चाबेलमा, त्यो 100 रुपियाँ चार्ज हालिदिनु भएछ। उहाँले त नि दिन्न, मसँग कुरै भएको छैन, 100 रुपियाँ दिन्न, उहाँहरूले ड्यामेज सामान पठाएर एक्सचेन्ज गरेको हो, सामान मात्र पठाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। के गर्ने हो? हुन्छ ल, त्यहाँ अपडेट गरिदिनु त त्यसो भए। ल अँ हुन्छ, एउटा कमेन्ट हालिदिन्छु म। ल है, अपडेट पो कहिले गर्ने हो? हजुर नै हो,
कुरा गर्नु मेरो मिस्टेक होइन नि त, उनीहरूको मिस्टेक हो।
हुन्छ अरे, हुन्छ अरे, भर्खर हुन्छ अरे, हुन्छ अरे, भर्खर फोन गरेँ मैले।
जानाजानी चाहिँ ड्यामेज पिस पठाउने अनि 15-15 दिन झुलाउने पनि फेरि
अँ म्याम हजुर इलेक्सन अगाडि छु म, आउनु ल सामान लिनलाई, हिजोको सामान। हजुरको यो मिटले 1950 हिजो फोन गरेको थिएँ नि
सामान खोलेर त हेर्नु पर्दैन, खोलेर त हेर्नु पर्दैन।
हजुर। त्यो त थाहा छैन, अब खोलेर हेरेँ नि, के गरेँ नि त।
त्यो दुई पिस त हेर्नु फेरि हेर्नु
हजुर भन्नु न,
भयो होइन।
कता? ए ल हुन्छ, हस् हस्, अहिले दिउँसोतिर 4 बजीतिर आउँछु। साला दिमाग खराब हुनेले पनि दिमाग खराब गर्छ, नहुनेले पनि दिमाग खराब गर्छ। लोकेसनमा आयो मान्छे हुँदैन, खालि बाहिर छु। हिजो पनि बाहिर छु, आज पनि बाहिर छु, जति बेला पनि बाहिर बाहिर। हेलो हजुर, बौद्ध पुलिस बिट अगाडि नै हो कि रोड पारिपट्टि हो तपाईँ? पुलिस बिटको लाइनमा त माथि टिबेट अगाडि छु, कता हुनुहुन्छ तपाईँ? ए सिद्धार्थ ब्याङ्क अगाडि चाहिँ हो? ए हुन्छ हुन्छ, ल म यता टिबेट साइडमा छु क्या, म आइहालेँ।
टिबेट होटेल साइडमा थिएँ म, आइपुगिहालेँ। अब यो सिद्धार्थको बिल्डिङ अगाडि पार्किङमा रातो ब्याग बोकेर आइरहेको छु, देखिहाल्नुहुन्छ। हो हो, अघि फोनै उठेन।
केएसए के अरे होटलबाट होइन?
अघि फोनै उठेन अनि फेरि फर्केर आएको क्या म।
ए हो, फोनको मेरो फोन के भएको भने थाहै हुँदैन। कति लेखाएको छ?
2100 छ।
2100 हो। मलाई डेलिभरी चार्ज चाहिँ भन्नु भएन कि, अनि त्यही भएर चाहिँ क्या म अनि कन्फ्युज भएँ क्या। हुनु त अस्ति पनि मलाई 100 रुपियाँमै मगाएको हो नि त डेलिभरी त, अनि त्यही भएर यही होला भनेर।
अब कहाँको छ भनेपछि एकैचोटि केएल टावर अपोजिट दबा। हेर त दुईचोटि आउनु पर्यो एउटै सामान डेलिभरी गर्न। अनि यसरी हिँडेर हुन्छ। 217 लिटर पेट्रोल भाउ भएको टाइममा। हेलो म्याम, हजुर योगान्त स्कुलतिर हुनुहुन्छ? हजुर? ए हजुर, म यता बाहिर केएल टावर अगाडि छु, त्यहाँ स्कुल अगाडि निस्किँदै गर्नु, म भित्र आउँछु ल। हजुर बुझिनँ मैले के भन्नुभयो, केही बुझिनँ, म त्यहीँ आएर कल गरेँ ल तपाईँलाई। आउँदै गर्ला कि भनेर कल गरेँ, के के भन्छ भन्छ, अब त्यहीँ पुगेर फोन गर्नुपर्ने भयो। अब यहाँबाट आउँदै गर्छ, म पुगिन्जेल ल त, म पुगिन्जेल त्यो पनि निस्किँदै गर्छ भनेर यहीँदेखि फोन गरेँ, के भन्छ के भन्छ, त्यही बेलामा आवाज पनि अड्किन्छ, टावर पनि हुँदैन र सानो साउन्ड आउँछ, घरिघरि अड्किन्छ, के भन्छ के भन्छ, सुनिँदै सुनिँदैन। नचाहिनेले चाहिँ कति फोन गरेको, चाहिनेले चाहिँ नआएको, चाहिनेको चाहिँ हुँदैन। को हो बुद्ध सर हो क्या? अँ म्याम के भन्नुभएको थियो? अँ युगान्तको अगाडि छु, स्मार्ट प्यालेसको उसमा पार्किङको गेटमा। ए कति फोन गरेको यार, चाहिने बेला चाहिँ उठाउने होइन, त्यो अलिक फोटो। अब सामान बोकेर हिँडेको छैन, फोन गरेको गरेको छ। सामान भयो हातमा भयो भने चाहिँ उठाउने होइन फोन। अटोमेटिकली एक्सिलेटर लिने भएको छ यो बाइकले, कसरी हो? मोड्यो कि अटोमेटिकली घ्यार घ्यार गर्छ त्यो एक्सिलेटर, दबिन्छ क्या आफै।